नाइला कायानी, एउटा पाकिस्तानी नेसनल है, नाइला कायानी कञ्चनजङ्घाको शिखरमा चढेर पाकिस्तानको फ्ल्याग उहाँले होइस्ट गरे। सिक्किम जस्तो सेन्सिटिभ बर्डर इस्यु, बर्डर जग्गामा, चाइनाको छेउमा पाकिस्तानको एउटा केटी, एउटा लेडीले, जो चाहिँ अब हाम्रो मित्र पनि होइन पाकिस्तान, हाम्रो दुश्मन देशको एउटा लेडी आएर पाकिस्तानको फ्ल्याग सिक्किमको मात्रै होइन, इन्डियाको हाइएस्ट पिकमा पाकिस्तानी झन्डा हलाउनु मतलब चाहिँ के हो? सो यो नेसनल सेक्युरिटी एजेन्सी जतिजना पनि हुनुहुन्छ, तपाईँले यो कुरा चाहिँ गम्भीरतासँग लिएर यसमा छानबिन गर्नुहोस् है।
नमस्कार।
हेलो साथीहरू, र मैले चाहिँ आज फेसबुकमा एउटा पेज पोस्ट देखेको थिएँ, जो पाकिस्तानी लेडी नाइला कायानी हुनुहुन्छ। उहाँले चाहिँ अब हाम्रो यता इन्डियाकै है हाइएस्ट उयो पर्वत कञ्चनजङ्घामा चाहिँ चढेर आफ्नो पाकिस्तानी झन्डा चाहिँ अब लहराएको रहेछ, फहराइरहेको रहेछ। र यसकै उयसमा चाहिँ अब मैले यता सिक्किम उयसले चाहिँ एउटा विरोध जनाएको एउटा प्रेस कन्फरेन्स देखेँ है। र त्यसकै एगेन्स्टमा चाहिँ फेरि उसले आफ्नो त्यो नाइला कायानी छ, उसले चाहिँ अब है पोस्ट हालेको रहेछ। यो पोस्ट चाहिँ म तपाईँहरूलाई पढेर सुनाउँछु है। र तपाईँहरूले पनि सुनेपछि चाहिँ आफ्नो के छ प्रतिक्रियाहरू जनाउनुहोस् होला कि यो चाहिँ के हो, ठिक हो, राइट हो, होइन, आफ्नो प्रतिक्रियाहरू चाहिँ जनाइदिनु होला। र नाइला कायानीले चाहिँ यसरी पोस्ट लेखेको रहेछ है। म भारतीय राजनीतिहरूलाई सम्मानपूर्वक अनुरोध गर्दछु कि राजनीतिलाई चाहिँ एउटा पोलिटिक्सलाई चाहिँ एक ठाउँमा है राख्नुहोस्। कञ्चनजङ्घा एउटा पवित्र पर्वत हो। यो कुरा राम्ररी बुझेको छ, अब सबैजनाले नै बुझ्नुभएको छ र यसलाई सम्मान पनि गरिएको छ कि सिक्किमतर्फबाट आरोहण गर्न अनुमति छैन। म भारतीयहरूसहित धेरै अन्य व्यक्तिहरूले नेपालतर्फबाट पहाड चढे है। व्यक्तिगत रूपमा मलाई अब सिक्किमी बौद्ध समुदायको लागि यसको धार्मिक महत्त्वहरूको गहिराइको बारेमा पूर्ण रूपमा थाहा थिएन। नाइला कायानीलाई चाहिँ अब यो विषयमा चाहिँ उसलाई अब यस्तो अब हो भनेर चाहिँ उसलाई चाहिँ थाहा थिएन रहेछ है। जब म शिखरमा पुगेँ, मैले पाकिस्तानी झन्डा ठुलो गर्वको साथ उठाएँ। जसरी मैले अन्य 8000 है मिटर अलग 11वटा अब चुचुराहरूमा अब उसले उयो गरेको छु है, त्यसरी नै उसले यो उयो चाहिँ गरेको रहेछ, झन्डा फहराएको रहेछ। अब यो कुरा चाहिँ अब आफ्नो देशको झन्डा फहराउनु त उयो हो नि त। र यो गहिरो कृतज्ञ र नम्रताको क्षण थियो। मलाई अब चुचुरामा पुग्न अनुमति दिएकोमा भगवान र हिमाललाई धन्यवाद दिन्छु। सिक्किमको मानिसहरू वा उनीहरूको विश्वासको अनादर गर्ने कुनै उद्देश्य थिएन। उसले भन्दैछ कि मलाई चाहिँ अब सिक्किमको मानिसहरूको है उनीहरूको लागि चाहिँ मैले अनादर गर्नु चाहिँ मेरो कुनै पनि उद्देश्य होइन थिएन र मलाई विश्वास छ कि भविष्यमा है अब फ्युचरमा उनीहरूको भावनालाई स्वीकार र सम्मान गर्नेछु, गरिरहन्छ अरे। अब उसले चाहिँ सिक्किमको यसलाई चाहिँ विश्वास गर्छ अरे है। यद्यपि यसलाई अब उसले भन्दैछ, यसलाई चाहिँ अब राजनीतिक है बहस वा राष्ट्रिय सुरक्षा मुद्दामा परिणत गर्नु हुँदैन र यसलाई चाहिँ अब राजनीतिक उयसमा अब पोलिटिक्समा चाहिँ अब परिणत नगरिदिनु भनेर चाहिँ उसले अनुरोध गरेको छ है। म विश्वको सबै 14वटा अलग चुचुराहरू चाहिँ अब उसले चढिसकेको रहेछ आरोहण गर्ने अभियानमा। साथीहरू है, तपाईँहरूले चाहिँ अब यो कुरालाई चाहिँ कुन चाहिँ उयसमा चाहिँ अब लिनुहुन्छ, एउटा पोलिटिक्स उयसमा लिनुहुन्छ कि नेसनल थ्रेटको रूपमा लिनुहुन्छ कि र या स्पोर्ट्सको रूपमा लिनुहुन्छ है? यो कुरा चाहिँ अब आफ्नो आफ्नो विचारहरू हुन्छ र तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया जनाइदिनुहोस्, के कस्तो के चाहिँ हो भनेर आफ्नो कमेन्टहरू भनिदिनु होला। हवस् त।